सहिद स्मारक ए डिभिजन लिगमा शुक्रबार भएको दोस्रो खेलमा शीर्ष स्थानको मच्छिन्द्र र पाँचौं स्थानको संकटाले गोलरहित बराबरी खेल्दै अङ्क बाँडेका छन्। पाँचौं चरणमा दुवै टिम एकअर्कालाई पराजित गर्ने ध्याउनमा देखिए पनि गोल गर्न नसक्दा अङ्क बाँड्न बाध्य भए। प्रतिस्पर्धात्मक खेलमा पहिलो हाफ दुवै टिमले आक्रामक खेले पनि गोल गर्न सकेनन्। दुई छिमेकी क्लब बीच खेल प्रतिस्पर्धात्मक बन्दा दुवैले अन्तिम समयसम्म गोलका लागि प्रयास गरेका थिए। खेलको सुरुवातमा नै फोडे फोफानाले संकटाका लागि उत्कृष्ट मौका खेर फाले। संकटाले अर्को अवसर पाएको थियो, तर त्यसलाई पनि सदुपयोग गर्न सकेन। पहिलो हाफ गोलरहित बराबरी भएको खेलको 82औं मिनेटमा फोडे फोफानाले गरेको उत्कृष्ट प्रहार दोस्रो बारभन्दा केही इन्च बाहिरिएको थियो। त्यस्तै 88औं मिनेटमा विशाल श्रेष्ठले शानदार हेड गरे पनि फ्रेममा राख्न नसक्दा अर्को मौका गुमाएको थियो। 61औं मिनेटमा सुनिल बलको क्रसलाई मनिष डाँगीले गोलमा परिणत गरे पनि त्यसलाई रेफ्रीले अफसाइडको घोषणा गरे। उक्त निर्णयमा मच्छिन्द्रका खेलाडी तथा अफिसियलले चर्को असन्तुष्टि देखाएका थिए। त्यसपछि पनि मच्छिन्द्रले बारम्बार दबाब दिए पनि गोल गर्न सकेन। यो बराबरीले मच्छिन्द्रलाई लिगको शीर्ष स्थानमा स्पष्ट 3 अङ्कको अग्रता लिने मौका गुमेको छ। यसका साथै उसको एफसी कप क्वालिफाई खेल्ने यात्रामा पनि धक्का पुगेको छ।